हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्दछु। अस्ट्रेलियामा रहेर हामी नेपाली फुटबलका बारेमा केही सिरिजमा कार्यक्रमहरू तयार पारिरहेका छौँ। सम्भवतः तपाईँले हाम्रो कार्यक्रम हेरिसक्नु भएको छ, हेरिसक्नु भएको छैन भने पनि हेर्नुहोला भन्न चाहन्छु। र आज मैले नेपाली फुटबल किन माथि आउन सकेन, नेपाली फुटबलमा त्यस्तो के रोग लागेको छ जसका कारणले गर्दा हामीले विश्वकपको यात्रा तय गर्न सकेका छैनौँ, यसै विषयमा मैले नेपाली राष्ट्रिय टिमका कप्तान क्याप्टेन किरण चेम्जोङलाई भेटेको छु र सोधेको छु, नेपाली फुटबलमा आखिरी के त्यस्तो भएको छ जसका कारणले हाम्रो फुटबल सशक्त हुन सकेको छैन?
एकदमै, किनकि अब हामीसँग इन्टरनेसनल लेभलको स्टेडियम पनि छैन। हामीसँग अहिले एउटा एन्फाको एउटा आर्टिफिसियल ग्रासमा हामी ट्रेनिङ गर्नुपर्छ र हामीसँग एउटा वेल स्टेडियम नभएको कारणले गर्दाखेरि पनि हामीलाई एकदमै गाह्रो पर्छ कि इन्टरनेसनल लेभलको म्याचहरू खेल्नको लागि, किनकि अस्ट्रेलियन प्लेयरहरूलाई यो यस्तो स्टेडियममा खेल्न र यस्तो ग्रासमा खेल्नु युज टु भइसकेको हुन्छ भने हामीलाई चाहिँ अब हाम्रो नेपालमा चाहिँ यस्तो खालको इन्भाइरोमेन्ट नभएकोले चाहिँ हामीलाई धेरै गाह्रो चाहिँ हुन्छ।
जस्तो नेपालमा त फुटबल प्रतियोगिताहरू पनि भइरहेको छैन, लिग भइरहेको छैन, यसले चाहिँ खेलाडीहरूको चाहिँ वृद्धि विकासमा कस्तो प्रभाव परेको छ?
एकदमै यो जुन कन्टिन्यू लिग नहुँदाखेरि चाहिँ एउटा प्लेयरहरूलाई सस्टेन एउटा लाइफ चलाउनको लागि, डेली लाइफ चलाउनको लागि पनि गाह्रो अभियसली भइहाल्छ, फाइनेन्सियली पनि, प्लस गेमको लागि ग्रो अप गर्नको लागि पनि, इम्प्रुभ गर्नको लागि पनि ठाउँहरू छैन, अपर्च्युनिटी पाएको छैन जस्तो लाग्छ। यदि लिग कन्टिन्यू भइदिएको कारणमा चाहिँ प्लेयरहरू पनि बिजी हुन्थ्यो र प्लेयरहरूले पनि एउटा आफ्नो पर्फर्मेन्सलाई मेन्टेन गर्नको लागि राम्रो हुन्थ्यो लिग भएको भए। र त्यो लिग कन्टिन्यू भएको खण्डमा चाहिँ नेसनल टिममा पनि एउटा राम्रो पर्फर्मेन्स आउँछ जस्तो लाग्छ।
जस्तो फुटबलमा यति धेरै फ्यान फलोवर छ, यति धेरै हाई हाई हुन्छ फुटबलको, तर चाहिँ नेपालले सोचे जस्तो नतिजा पाउन सकेका छैन। र अर्को कुरा एट the same time क्रिकेटमा छ, क्रिकेटमा चाहिँ नेपालले धेरै प्रगति गरिसकेको छ, फुटबलमा त्यस्तो कहाँ जकडिएको छ? एज अ टिमको चाहिँ क्याप्टेनको हिसाबले कहाँ हो हाम्रो हलो अड्किएको चाहिँ?
म रेस्पेक्ट गर्छु फुटबल क्रिकेट टिमलाई, अनि उहाँहरूले एउटा राम्रो गर्दै हुनुहुन्छ, तर यो विषयमा चाहिँ फुटबल र क्रिकेटमा चाहिँ कम्पेयर गर्नु चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ मेरो विचारमा, किनकि फुटबल भनेको वर्ल्डमा 200+ कन्ट्रिजले वर्ल्ड कप क्वालिफाई खेल्छ भने क्रिकेट क्वालिफाई खेल्ने भनेको 30 कन्ट्रिजले खेल्छ। अनि क्रिकेट भनेको अझै हाम्रो नेपालहरूले एउटा त्यो लेभलको टिमहरूसँग खेलेको छैन, तर हामीले फुटबलमा कस्तो हुन्छ भने जुनै पनि लेभलमा क्वालिफाई खेल्नुपर्छ, वातावरण त्यस्तो छ। र अब कम्पेरिजन यस्तो छ कि साउथ एसियनको रिजनमै हाम्रो नेपाली क्रिकेटले खेल्यो भने पनि उहाँहरूलाई इन्डिया, पाकिस्तान, बङ्गलादेशहरूलाई सँगै गाह्रो हुन्छ, उहाँहरूलाई जित्ला तर आफ्नो नतिजा कहाँ पुग्छ, तर it's very hard to beat them नि त। अनि र क्रिकेट र फुटबललाई चाहिँ कम्पेरिजन नगर्दै जस्तो बेस्ट हुन्छ जस्तो लाग्छ। र हामीले फुटबल गर्ने आफ्नो ठाउँबाट प्लेयरहरूले गरिरहेछ र यो रिजल्ट नआउनुको कारण भनेको चाहिँ अब अरूलाई ब्लेम लाउनु भन्दाखेरि पनि एउटा हामीले पनि गर्नु त गरिरहेछौँ आफ्नो ठाउँबाट, र सरकारले पनि अलिकति खेल्ने वातावरण चाहिँ बनाइदिनु पर्छ जस्तो लाग्छ, एउटा प्रोपर स्टेडियम दिएर अनि एन्फाले पनि कन्टिन्यू लिग गराएर भने चाहिँ एउटा फुटबलमा चाहिँ एउटा अर्कै रिजल्टहरू आउँछ जस्तो लाग्छ।
तपाईँलाई म एउटा अस्ट्रेलियन पर्सपेक्टिभको क्वेसन, जस्तो 18,000 जति चाहिँ हिजो आए, जसमा चाहिँ 15,000 जति नेपाली थिए होइन, यस्तो खालको चाहिँ व्यापक हाई हाई भयो तपाईँहरूलाई हिजो। तपाईँहरूले बाहिर बसेका हामी जस्ता नेपाली, थुप्रै नेपाली अस्ट्रेलियामा यति धेरै नेपाली छौँ, थुप्रै कामहरूका लागि यहाँबाट सोसियल कजमा काम भइरहेको हुन्छ। एज अ क्याप्टेन त्यो प्रवासमा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, फुटबलको वृद्धि विकासमा कसरी सहयोग पुर्याउन सकिने?
जुन यहाँ अस्ट्रेलियामा आएर मैले एउटा फुटबलप्रतिको माया होइन एउटा देखेँ, जुन निकै नै एउटा एप्रिसिएटेड गर्ने खालको इन्भाइरोमेन्ट देखाउनु भयो र we are really appreciate for that. अनि म जस्ट उहाँहरूलाई भन्छु यसरी नै एउटा नेपाली फुटबललाई माया गर्नुहोस्, यहाँ पनि मैले सुने बुझेअनुसार इयरली कम्पिटिसनहरू हुन्छ अरे। सो त्यही भनेको नै एउटा फुटबलप्रतिको माया हो र यसरी माया गर्नु भने यहाँबाट पनि केही नेसनल प्लेयरहरू जति पनि यहाँ अब अस्ट्रेलियामा आएर 10, 15, 20 वर्ष बस्नुभएको छ, उहाँहरूको बेबीहरू पनि एउटा भोलि गएर फुटबल इन्ट्रेस्टेड भएर उहाँहरूलाई राम्रो ट्रेनिङ दिनु भने भोलि गएर नेपाली नेसनल टिममा खेल्नु सक्नुहुन्छ र नेपाली नेसनल टिमलाई फाइदा हुन्छ। र यसरी नै तपाईँहरूले फुटबललाई माया गरेर कम्पिटिसनहरू इयरली यसरी बाहिर विदेशमा प्रवासित भएर पनि गरिदिनुहोस् र फुटबललाई यसरी नै माया गरिदिनुहोस्।
Thank you, thank you so much, thank you.